The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। कार्यक्रममा आज हामीले राजदूत सिफारिसमा देखिएको विवाद, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पार्ने प्रभावका सम्बन्धमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ पूर्व परराष्ट्र सचिव मधुरमण आचार्य। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541906, हामीले टेलिफोन नम्बर 5541905 भनेका थियौँ। टेलिफोन नम्बर यसलाई सच्याइएको छ 5541906मा। टेलिफोन नम्बर 5541905मा नै आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ तपाईँहरूले। सधैँ चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सरकारले लामो समयदेखि रिक्त रहेका र नयाँ समेत गरेर विभिन्न 14 मुलुकका लागि गरेको राजदूत नियुक्तिलाई लिएर, राजदूत सिफारिसलाई लिएर निकै आलोचना भएको छ। केही मुलुकका लागि सिफारिस राजदूतका विषयमा सामाजिक सञ्जालका भित्ताहरू रङ्गाइएका छन्। सिङ्गो मुलुकको प्रतिनिधित्व गर्ने कूटनीतिक मर्यादामा रहनुपर्ने र दुई मुलुकको आपसी सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने यो पद किन सधैँ विवादमा रहन्छ? कार्यक्रममा आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि पूर्व परराष्ट्र सचिव एवं पूर्व राजदूत अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मधुरमणजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद अनिल।
राजदूत नियुक्ति प्रक्रिया किन यति धेरै विवादित बन्छ?
अब समष्टिमा भन्यो भने तिनवटा चारवटा कारणहरू छ। एउटा चाहिँ नि हामीले राजदूतको लागि चाहिँ अहिलेसम्म मापदण्ड अथवा चाहिँ नि योग्यता निर्धारण गरेका छैन, जुन राजनीतिक नियुक्ति हुन्छ नि। दोस्रो, यो प्रक्रियागत त्रुटिपूर्ण प्रक्रिया छ यसमा, किनभने पारदर्शिता छैन। तेस्रो चाहिँ नि यो के छ भने अहिले हाम्रो जुन राजनीतिक संस्कार निर्माण भएको छ, त्यो निर्माणमा चाहिँ नि त्यो राजनीतिक संस्कार र नियुक्ति गर्ने प्रक्रियाहरूमा यसमा अरू पनि नियुक्तिहरूमा भइरहेको छ विवाद, त्यो विवादकै एउटा चाहिँ नि यो हो, यसको निरन्तरता हो। र पद्धति निर्माण गर्नेतिर हामीले लागेनौँ, अलिकति आफ्नो आफ्नो व्यक्तिहरूलाई कसरी त्यहाँ नियुक्ति गर्न सकिन्छ भन्नेमा मात्रै जोड भयो। यो जम्मै कुराहरूको समष्टिगत कारण हो।
राजदूत नियुक्ति गर्ने प्रक्रियामा चाहिँ यसको नियमहरू केही हुँदैनन्? दलका नेताहरूले चाहिँ अथवा सरकारले जसलाई चाहे उसलाई टपक्क टिपेर ल्याउने पद हो यो।
यो वास्तवमा धेरै अगाडिदेखि आवाज उठिरहेकै कुरा हो कि अब संविधानमा राजदूत नियुक्त गर्न सकिने व्यवस्था लेखिएको छ होइन। त्यसमा चाहिँ एउटा अहिले नयाँ थप व्यवस्था भनेको यो चाहिँ समावेशिताको सिद्धान्तको आधारमा नियुक्ति हुनेछ भन्ने किसिमले चाहिँ लेखिएको छ। त्यो बाहेक अन्यत्र कहीँ पनि राजदूतको पदको योग्यता कस्तो हुन्छ अथवा चाहिँ कसरी नियुक्ति गर्ने, त्यसको लागि चाहिँ कुनै छनौट समिति अथवा सिफारिस गर्ने पद्धतिहरू छैन। त्यो नहुँदाखेरि के हुन्छ भने सरकारले चाहिँ नि अब राजदूत कति प्रतिशत नियुक्ति गर्ने भन्ने एउटा सामान्य अन्डरस्ट्यान्डिङ छ, 50% भन्दा माथि बढी सकेसम्म चाहिँ परराष्ट्रको लागि दिने भन्ने, त्यो अहिले त्यसमा चाहिँ राम्रैसँग भइरहेछ। अब राजनीतिक नियुक्ति गर्दाखेरि चाहिँ अब त्यो छनौट क्राइटेरिया यताउति निर्माण गर्ने चासो भएन, वास्तवमा त्यो थाहा नभएको होइन। जो नियुक्ति गर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो व्यक्तिहरू राजदूत चाहिन्छ, कस्तो व्यक्तिले राजदूत देशलाई प्रतिनिधित्व गर्न सक्छ, अहिलेको कूटनीतिको आवश्यकता के हो, राजनीतिक आवश्यकता के हो, उहाँ थाहा नपाएर अथवा यो चाहिँ अनभिज्ञ भएर होइन, उहाँले निर्माण गर्न नचाहेर यस्तो भएको हो वास्तवमा।
खासमा यो राजदूत छान्ने प्रक्रिया भनेको करियर डेभलपमेन्ट र राजनीति, यो भनेको परराष्ट्र सेवाका 50% र राजनीतिबाट 50% छान्ने व्यवस्था हुने रहेछ। यो चाहिँ के कार्यान्वयनमा आछ?
त्यो लगभग कार्यान्वयनमा छ। धेरै समय अगाडिदेखि यो चाहिँ 50% गर्ने भन्ने अन्डरस्ट्यान्डिङ बनेको हो होइन। त्यो लगभग कार्यान्वयनमा छ। अहिले त 50भन्दा बढी नै होला राजनीतिकपट्टि, तर लगभग 50% र त्यो क्रमशः बढाउँदै जानुपर्ने भन्नेमा त्यो अलिकति भएन। नयाँ खोल्दाखेरि पनि तपाईँहरूले देख्नु भएको छ, अब त्यो नयाँ खोलेको ठाउँमा पनि लगभग राजनीतिकपट्टिबाट पठाउनलाई पछि जोड भएको जस्तो देखिन्छ, अलिकति सङ्ख्या चाहिँ राजनीतिकपट्टि जोड गरेर देखिन्छ।
राजनीतिबाट छानिएका व्यक्तिहरूमा चाहिँ बढी अलिक विवाद हुन्छ है।
अब त्यही कारण हो कि अब जस्तै अहिले नियुक्तिहरू भयो नि, जति पनि तपाईँले भन्नुभयो सामाजिक सञ्जाल अथवा बाहिर पनि मिडियामा पनि जति विवाद आयो, त्यो विवाद आउनुको पछाडि के हो भने पारदर्शिता भएन। मान्छेहरूले चाहिँ के मापदण्डको आधारमा कुन कारणले उहाँहरूलाई त्यहाँ छानिएको र उहाँहरूको के योग्यता थियो र कसरी त्यहाँ पुग्नुभयो भन्ने कुरा चाहिँ नि स्पष्ट रूपमा आउने पहिलेदेखि भएको भएदेखि त्यो हुन्थ्यो। एकैचोटि चाहिँ नाम निक्लेपछि अब छताचुल्ला हुने होइन, र राज्यले तिनीहरूलाई खोज्ने होइन कि सरकार र राज्यले खोज्ने होइन कि त्यो क्यान्डिडेटहरू आफूले धाउँदै गएर चाहिँ कहाँ कहाँ प्रभाव पार्न सक्छन्, त्यो प्रभाव विभिन्न विभिन्न ढङ्गले प्रभाव पारेर उनीहरू फुत्त नाम निस्किने पद्धति भयो क्या यो। त्यो पनि खास गरेर शीर्ष नेतामा पुगेर प्रभाव पारेपछि त्यहाँ अरू बाँकीको कुनै कसैको जवाफदेहिता छैन। शीर्ष नेताको तहबाट चाहिँ नाम खल्तीबाट नाम निकाल्न सक्यो भने त्यो मान्छे योग्य भइहाल्यो। अहिले त्यस्तो किसिमको पद्धति चाहिँ निर्माण भयो। त्यो निर्माण नगरेर होइन, एउटा स्वस्थ रूपमा चाहिँ खुला रूपमा गरौँ र यसमा चाहिँ आधारहरू निर्माण गरेर तय गरेर समाजले सबैले रेस्पेक्ट गरेको मान्छेहरू आधार गरेको र यसले केही गर्न सक्छ उहाँहरूले भन्ने उम्मेदवारहरू भनौँ न जति सङ्ख्या छ त्योभन्दा जति खाली छ त्योभन्दा बढी सङ्ख्यामा सिफारिसहरू गरेर त्यसमध्ये छान्ने, सरकारले छान्ने सिस्टम गरेदेखि चाहिँ त्यो राम्रो हुन्थ्यो। अरू अरूमा पनि हामीले गरेका छौँ, जस्तै विश्वविद्यालयको उपकुलपति अथवा राष्ट्र ब्याङ्कको गभर्नरमा त्यहाँ के छ ऐनमै व्यवस्था छ। यस्तो योग्यता भएको राष्ट्र ब्याङ्कको गभर्नरकै मैले उदाहरण दिन्छु, यस्तो योग्यता भएको व्यक्ति राष्ट्र ब्याङ्कको गभर्नर हुन सक्छ भने 4-5वटा मुद्दा छ। त्यसपछि त्यसको लागि 3 जनाको सर्च कमिटी बन्नुपर्छ भन्ने छ, उहाँहरूले तेब्बर सङ्ख्यामा नाम सिफारिस गर्नुपर्छ भन्ने छ। ती इत्यादि कुराहरूमा बन्धनमा बस्दाखेरि अलिक खुलस्त, अलिकति ट्रान्सपेरेन्सी हुन्थ्यो।
हजुर, तपाईँ पनि पूर्व परराष्ट्र सचिव एवं विभिन्न मुलुकका लागि राजदूत भइसकेको व्यक्ति, राजदूत नियुक्ति सम्बन्धमा स्पष्ट नीति चाहिँ अहिलेसम्म किन बन्न सकेन मुलुकमा? सुधारको प्रयास चाहिँ किन भएन?
होइन, यो अब परराष्ट्र मन्त्रालय र हामीहरू जस्ताको तहबाट त पटक पटक प्रतिवेदन लेखेर दिने, क्राइटेरिया बनाउने, रोस्टर बनाएर दिनेदेखि लिएर सबै कामहरू भइरहेकै हुन्छ। तर के छ भने माथिल्लो शीर्ष तहमा यसको प्रति अभिरुचि भएन, किन त्यो गर्दाखेरि बाँधिने भयो नि त, आफूले चाहिँ नियुक्ति भन्न चाहेको नियुक्ति गर्न नसकिने भयो, त्यस कारण उहाँहरूलाई चासो छैन। अब कति प्रतिवेदनहरूमा कस्तो कस्तो प्रतिवेदनहरू पनि परेको छ भने अब के अरे यो योग्यता तोकिनुपर्छ, जस्तै चाहिँ कुटनीति सेवामा भयो भने सहसचिवसम्म भइसकेको, 2 वर्ष भएको, बाहिरको भयो भनेदेखि चाहिँ नि यदि विदेश विभागमा काम गरेको, राजनीतिक क्षेत्रमै काम गर्ने हो भने पनि या प्रोफेसर या निजी क्षेत्रको यस्तो अब अहिले आर्थिक कूटनीति आर्थिक क्षेत्रमा योग्यता भएको यस्तो किसिमको गर्ने र यसलाई सर्च कमिटी बनाउने भन्ने सबै कुराहरू चाहिँ प्रतिवेदनहरू बेला बेलामा परेका पनि छन्, मानिसहरूले दिएका पनि छन्।
हजुर,
तर त्यसमा रुचि चाहिँ माथिल्लो तहबाट त्यसमा आफूलाई बाँध्ने चाहिँ नि के उहाँहरूलाई चाहिँ रुचि नभएर भर्नु भएको यो।
कार्यान्वयनमा यो तपाईँले पनि भन्नुभयो केही सुधारका प्रयासहरू भएका थिए, यो पनि अब प्रतिवेदनहरू पनि आएका थिए, यो कार्यान्वयनमा आउन नसक्नुको दोष के राजनीतिलाई मात्रै दिन सकिन्छ अथवा कर्मचारी तन्त्रमा हाम्रो जुन प्रशासनको संयन्त्र यो जुन परिपाटी छ यसको पनि त दोष होला नि?
अब केही न केही त दोष त प्रशासन तन्त्रमा पनि जाला कि, तर यसलाई कसरी हेर्नु पर्यो भने अब जस्तै भनौँ न राजनीतिक नियुक्तिको प्रक्रियामा परराष्ट्र मन्त्रालयको संलग्नता नै छैन, मन्त्रीको एकजनाको संलग्नता चाहिँ नि क्याबिनेटमा गएर हुन्छ। त्यही पनि अहिले मन्त्रीले पनि कतिजना नामहरू उहाँको मन्त्रीबाट धेरैजना नाम सिफारिस गरेको मन्त्रीको चाहिँ धेरै त्यहाँ भएको जस्तो देखिँदैन। शीर्ष नेताकै तहबाट मान्छेहरूको नाम पार्टीबाट आउँछ, पार्टीभित्रै पनि चाहिँ नि अब अरूले छलफल गर्न नपाउने, यहाँ भएन भने असन्तुष्टिहरू आएको देख्नु भएको छ नि तपाईँले। त्यस कारण त्यो के अरे पारदर्शिता नभएपछि र शीर्ष नेताकोले मात्रै गर्ने, उहाँहरूले मात्रै गर्ने चाहिँ नि भएपछि त्यो यस्तो खालको निक्लिएको हो। किनभने छलफल डिबेट यसको छैन, यसलाई चाहिँ नि अब अँध्यारो कोठाबाट कहाँ कहाँबाट केबाट नाम फुत्त निस्किने पद्धति भयो। त्यसमा चाहिँ चासो उहाँहरूलाई यस्तै चिज कायम राख्नलाई भयो। पद्धति निर्माण गरौँ भने त ल ल्याउनुहोस्, कसरी गर्न सकिन्छ, यसलाई बेटर गर्न सकिन्छ, बेस्ट एभाइलेबल मान्छेहरूमध्येलाई खोजेर मुलुकलाई प्रतिनिधित्व गर्न पठाउँ, यस्तो यस्तो अवस्था छ। अब अहिले हामीलाई चाहिँ भनौँ न लगानी भित्र्याउनु छ, व्यापार बढाउनु छ, पर्यटक भित्राउनु छ, रेमिटेन्स बढाउनु छ, वर्करको सुरक्षा गर्नु छ, होइन, कति ती कामहरूलाई कसले बेस्ट गर्न सक्छ त्यस्तो खालको मान्छेहरू खोजेर पठाउँ भनेर पद्धति बनाउन चाहनु भने त उहाँले चाहँदा त कति बेर पनि लाग्दैन नि।
यो खास गरी यो संयुक्त सरकारका कारण पनि सरकार निर्णय गर्न अप्ठ्यारो हुन्छ होला, अथवा विभागीय मन्त्रीलाई प्रधानमन्त्रीले हस्तक्षेप गर्ने, दलका नेताको कुरा नमान्ने जस्तो कुराहरू त यो सरकारले गर्नुपर्ने हो नि, होइन?
सरकारले जवाफदेही त सरकारले लिनुपर्छ, किनभने अब यहाँ बेला बेला नियुक्तिहरूमा आउँछ नि, यहाँ मलाई दबाबबाट आयो, बाहिरबाट आयो, यताउति आयो भन्ने सरकार प्रमुखबाट मन्त्रीहरूबाट आउने कुराहरू छ, त्यो चाहिँ गैर जिम्मेवारीपूर्ण कुरा हो। किनभने त्यसको जवाबदेही त सरकार प्रमुखले लिनुपर्छ। बाहिरबाट दबाब मैले दिएन भने उल्टै वक्तव्य निकाल्नुपर्ने जस्तो पनि देखियो नि, जस्तै आइजिपीको केसमा, होइन। त्यो के हो भनेदेखि त्यो सरकारमा बस्नेले आफ्नो अधिकार चाहिँ आफ्नो तरिकाले प्रयोग गर्न नसकेको फलस्वरूप हो। त्यसको चाहिँ तपाईँले भन्नुभयो ठिकै हो। यो अब चाहिँ नि यो गठबन्धनको संस्कृति निर्माण भइसकेको छैन हाम्रो नेपालमा। अब गठबन्धन पनि स्वस्थ ढङ्गले हुन सकेको छैन। त्यस कारण त्यो गठबन्धन राजनीति चलाउँदाखेरि अनि त्यसलाई अब राजनीतिक सहमतिबाट सबै देशमा राजदूतहरू नियुक्ति गर्नु त राम्रो कुरा छ नि, संसदबाट अनुमोदन भएर जानु होइन, राम्रो हुन्छ। तर त्यसलाई चाहिँ अब हामीले यसलाई भागभन्डामा तँलाई यतिवटा मलाई यतिवटा भनेर सबै क्यान्डिडेटमा सबैको सहमति हुनु पर्यो नि वास्तवमा। त्यसरी चाहिँ के आधारमा यिनीहरू आए भनेर सबैले चाहिँ भन्न पाउनु पर्यो। त्यो कुराहरू चाहिँ नगरिकन ल तिमीलाई यतिजना मलाई यतिजना भन्दाखेरि त्यो अलिकति अस्वस्थ तरिकाको यो नियुक्तिहरू प्रक्रिया हो।
खास गरी अब यो लामो समयदेखि कूटनीतिक नियोगमा चाहिँ राजदूत पद खाली राख्ने, राजदूत नियुक्ति गर्दा अब योग्यता क्षमता अब पछिल्लो सिफारिसलाई नै हेरौँ, केही नहेर्ने, दलीय भागभन्डा हेर्ने, आसेपासे नातेदार यस्तो यस्तो खोज्ने, यसले खास अन्तर्राष्ट्रिय जगतमा प्रभाव चाहिँ कस्तो पार्छ?
यो सबभन्दा पहिलो त अब हामीले नियुक्ति नै धेरै समयसम्म गर्दैनौँ, खाली राखिदिन्छौँ होइन। धेरै समयसम्म कूटनीतिक पदहरू, राजदूत जस्तो पदहरू खाली राख्दा त्यसै पनि कूटनीतिक साख गिर्छ। अहिले धेरै पछाडि आएर नियुक्ति हुन चाहनु राम्रै कुरा हो। फेरि नियुक्ति हुँदाखेरि विभिन्न विवादास्पद आउने, पक्का त्यहाँ उम्मेदवारहरू क्यान्डिडेटहरूको बारेमा धेरै कुराहरू सम्बन्धित मुलुकले यस्तो मान्छे को आएछ भनेर हास्यको पात्र हुने हो, उपहासको पात्र हुने, समाजबाट पनि तिनीहरूको बिचमा नकारात्मक प्रचार हुने गर्दा तिनीहरूको चाहिँ त्यो साख कूटनीतिक साख हुँदैन र उनीहरूले गएर उहाँहरूले गएर गर्न सक्नुहुन्न।
हजुर
एकाध क्यान्डिडेट बाहेक सबै त्यस्तै खालको नामहरू आइरहेछ। त्यसले गर्दाखेरि त देशको कुल अहिले नै हाम्रो कूटनीतिक साख चाहिँ अहिले गिरेको अवस्था छ विभिन्न कारणले, देशको आन्तरिक सङ्क्रमणको अवस्था होइन, अब राष्ट्रिय सहमतिको अभाव, विभिन्न विदेशी हस्तक्षेप चलखेल बढेको हिसाबले त्यसलाई काउन्टर गर्न सक्ने चाहिँ नि सक्षम कूटनीति चाहिँ गर्नुपर्छ।
हजुर हजुर।
जब कमजोर मुलुकमा हुन्छ त्यो बेला कूटनीति सक्षम भएर पनि केही कुराहरू आधारहरू गर्न कतिपय देशहरूले गरेका छन् कि अब हाम्रो चाहिँ नि सक्नुपर्ने कूटनीति अब सकेसम्म कमजोर बनाउने ढङ्गको जुन हामीले परिपाटी बसालेका छौँ त्यो गर्दाखेरि हाम्रो कूटनीतिमा धेरै असर पर्न सक्ने सम्भावना देखिन्छ, भएका पनि छन् पछाडि।
जस्तो अहिलेसम्म हजुर 144वटा देशमा हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भइसकेको छ।
हजुर,
कूटनीति र धेरै नेपाली रहेको दृष्टिकोणमा चाहिँ खास गरी हाम्रा लागि कुन कुन मुलुक अलिक बढी महत्त्वपूर्ण हुन्छ राजदूत नियुक्ति अथवा कूटनीतिक सम्बन्धको हिसाबले?
अब यसबारेमा पनि त्यही मैले अघि भने नि, प्रतिवेदनहरूले जम्मै कुरो देखाएका छन्। कस्तो छ भने अब नेपालको लागि आर्थिक अथवा राजनीतिक रूपमा चाहिँ नि कुन देश बढी चाहिँ महत्त्वपूर्ण छ, किन कूटनीतिक सम्बन्धको लागि चाहिँ कहाँबाट लगानी आउँछ, कहाँबाट सहयोग आउँछ, कहाँबाट पर्यटक आउँछ, कहाँ हामीले व्यापारहरू बढाउन सक्छौँ, नेपालीहरूको जनसङ्ख्या कहाँ बढी काम गरिराख्नु भएको छ, त्यो देशको चाहिँ नि भौगोलिक आर्थिक अथवा चाहिँ नि त्यो क्षेत्रमा कस्तो प्रभाव छ, कुनै क्षेत्रमा हामी हुँदै नभएको ठाउँमा छ कि, त्यस्तो जम्मै कुरो हेरेर त्यसमा चाहिँ नि प्राथमिकता निर्धारण गर्नुपर्छ भनेर प्राथमिकता पनि निर्धारण गरिएको छ। त्यस्तो प्रतिवेदनहरूमा उल्लेख छन्। अब यसमा कुरा के आयो भनेदेखि अब त्यो भएका मध्येबाटै पिकअप भएको छ ठाउँ त, जस्तै भनौँ न अहिले स्पेनको भएको छ, स्पेन चाहिँ नि राजदूत नियुक्ति गर्छ।
म यहीँ तपाईँलाई जोडिहाल्छु, जस्तो स्पेनमा दूतावास खोल्ने निर्णय पनि अलिक विवादित नै बनाएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चीनको गुन्जाओमा महावाणिज्य दूतावास खोल्ने निर्णय गर्दा निकै विवादित भएको थियो।
हजुर,
त्यति बेला पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा यो अस्ट्रियामा चाहिँ राजदूत दूतावास खोल्ने विषयमा पनि विवाद भएको थियो। यो चाहिएरै साँच्चीकै दूतावास खोल्ने निर्णय हुन्छ अथवा सरकारले आफ्नो निर्णय एकल सो निर्णयमा यस्तो निर्णयहरू गर्छ?
होइन, त्यो आवश्यकता त नेपालको कूटनीतिक डिप्लोमेटिक आउटरिच तपाईँले भन्नुभयो नि 144 देश त्यो सम्बन्ध छ। अब हाम्रो चाहिँ नि के अरे नेपालीहरू चाहिँ नि एनआरएन मात्रै 65 देशमा छ है। अब 30-32 देशमा बाहेक राजदूतावास छैन। डिप्लोमेटिक आउटरिच नेपालको कमजोर, हामी जस्तै सक्षमता भएका, हामीभन्दा कमजोर क्षमता भएका देशहरूले धेरै ठाउँमा चाहिँ कूटनीतिक रूपमा धेरै प्रभाव गरेका छन्। त्यसले गर्दा त्यो अनुसारको भूमिका खेल्न सकेका छैन। दूतावासको आवश्यकता छ, त्यसमा विवाद गर्नुपर्ने ठाउँ छैन। तर विवाद चाहिँ केमा छ भने दूतावास आवश्यकता छ भने त्यसको प्रक्रिया छ नि, जस्तै चाहिँ नि कुनै एउटा सरकारले स्थापना गर्नुपर्दाखेरि त्यसको लागि कार्यालय स्थापना गर्ने, दरबन्दी बनाउने, ONM survey गर्ने, त्यसपछि त्यो स्थापना गरिसकेपछि सम्बन्धित देशको चाहिँ स्वीकृति लिने, अनि त्यसपछि मात्रै राजदूत नियुक्ति गर्नुपर्नेमा अब कार्यालय कर्मचारी पनि छैन, अरू पनि छैन, एकचोटि राजदूत नियुक्ति भनेर चाहिँ त्यो पनि नाम मान्छेको नामसहित जोडेर चाहिँ नि देशको नाम चाहिँ राजदूत नियुक्ति गर्ने त्यो प्रक्रिया, त्यो स्वस्थ प्रक्रिया मान्न सकिँदैन, कसैलाई दिनु परेर गरेको भन्ने देखिन्छ होइन।
हजुर
त्यो गर्ने त क्याबिनेटले स्पेनमा दूतावास निर्माण गर्ने भनेर स्थापना गर्ने भनेर परराष्ट्र मन्त्रालयबाट प्रस्ताव गएर त्यसका लागि जम्मै चाहिने चिजहरू छ नि त, उसले हेरेर अध्ययन गरेर टोली गरेर यस्तो चिज गर्ने भनेर भन्ने कि अब राजदूत नियुक्ति भइसकेपछि अब सुरु गर्ने त त्यो त उल्टो भयो।
हजुर हजुर।
त्यस कारणले त्यो कारणले चाहिँ विवादास्पद बढी बनेको हो, न कि स्पेनमा स्थापना गर्नु हुँदैन थियो भन्ने कुरा जुन बाहिर आएको छ त्यो चाहिँ अलिकति मिल्दो लाग्दैन मलाई चाहिँ।
भनेपछि 144वटा राष्ट्रमा कूटनीतिक सम्बन्ध भएका हाम्रा चाहिँ विदेशी मुलुकहरूमा 35वटा राष्ट्रमा मात्रै राजदूतावास छ।
हजुर, त्यही
हजुर हजुर। अब तिनीहरूको जस्तो मैले तपाईँलाई पनि भने यो हाम्रो लागि अलिक बढी महत्त्व राख्ने भने चीन, भारत, अब दक्षिण एसियाली राष्ट्रहरू त भएनै, त्यो बाहेक अमेरिका पनि होला, बेलायत होला, कुन कुन राष्ट्रहरू अलिकति बढी महत्त्व राख्छन्?
होइन। अब अहिले भनौँ न जति पनि हाम्रो चाहिँ जति जहाँ जहाँ दूतावासहरू छ ती दूतावासहरू त हामीले प्राथमिकता निर्धारण गरेरै राखिएको हो र कतिपय कुराहरूमा चाहिँ नि अब धेरै फङ्सन नभए पनि प्रतिनिधित्वको हिसाबले पनि कुनै महादेशमै बस्नुपर्ने इत्यादि कारणले पनि बसेका छन्।
हजुर।
तर अब अघि मैले भनेका कुराहरू आर्थिक कुराहरूमा जहाँ बढी महत्त्व छ, जहाँबाट हामीलाई चाहिँ आर्थिक रूपमा बढी चाहिँ फाइदा लिन सकिन्छ त्यहाँ बढी फोकस गर्नुपर्ने। त्यस्तो देशहरूमा चाहिँ नि विभिन्न प्रक्रियाबाट ती देशबाट आउने लगानी अथवा आर्थिक कुराहरूलाई चाहिँ यदि रेटिङ गरेर हेर्ने हो भनेदेखि केही भनौँ न हामीले चाहिँ यी हाम्रै क्षेत्रमा सिङ्गापुरमै पनि माथि नै आउँछ, त्यो धेरै देशहरूमा चाहिँ माथि माथि आउने देशहरूमा हामीले राखेका छैनौँ। त्यो हिसाबले चाहिँ राख्नुपर्छ।
जस्तो अब तपाईँलाई यो खाडी मुलुकको कुरा गरौँ, खाडी मुलुकमा श्रमको यति ठुलो समस्या छ, हजारौँ नेपाली लाखौँ नेपालीहरूको चाहिँ समस्याहरू हामी दिनानुदिन समाचारमा सुनिरहेको हुन्छौँ, त्यहाँ उनीहरूको माग सम्बोधन हुन सकिरहेको छैन। त्यस्तो संवेदनशील क्षेत्रहरूमा पनि आफूखुसी निर्णय गरिदिने, आफ्ना चाहिँ आफन्त नातागोताका मान्छेहरूलाई पठाइदिने, यस्तो बेलामा पनि सरकार चाहिँ संवेदनशील नभइदिने, चाहिँ संवेदनशील हुनुपर्ने चाहिँ को हो खास?
होइन, यसमा त के छ भने अब यो अहिले जुन प्रक्रिया निर्माण भएको छ नि त्यसमा चाहिँ नि अब शीर्ष नेताको तहबाट जब निर्णय हुने, इभन परराष्ट्र मन्त्रीसम्म र शीर्ष अरू त्यही पार्टीका पनि अन्य नेताहरू पनि असन्तुष्ट हुने जुन प्रक्रिया बनाएको छ नि, जुन पार्टीबाट आएको छ त्यो प्रक्रिया खास गरेर एक दुईवटा पार्टीको त्यस्तो त्यो गर्दाखेरि के भन्छ यसलाई अलिकति स्वस्थ र अलिकति डिबेटमा ल्याउने र खुलस्त रूपमा ट्रान्सपेरेन्सी हुने सिस्टम पद्धति बसाल्नै पर्छ। र अहिले जुन सोसल मिडियामा अथवा तपाईँको मिडियामा जुन चर्चाहरू आइरहेको छ त्यसबाट पनि उहाँहरूले चाहिँ सच्याउने अवसरहरू हुन्छ। अब यस्तो चिजहरू चाहिँ अब केही नामहरू चाहिँ के अरे परिवर्तन हुन सक्ने सङ्केतहरू पनि हामी सुन्छौँ बाहिरतिर। यदि त्यस्तो भने त्यो ठिकै हो, तर अब यसलाई प्रक्रियागत सुधारै गर्नुपर्छ होइन। त्यस कारणले चाहिँ नि त्यो शीर्ष नेता तहबाटै यसको चाहिँ नि सुधार थालनी गर्नुपर्छ। अब संसदमा पनि छ, संसद सुनवाईले चाहिँ रोकेर चेन्ज गर्ने परिवर्तन गर्न सक्दैन, कोही क्यान्डिडेटलाई रोक्न सक्छ, शीर्ष नेताले त चाहिँ मान्छे नै परिवर्तन गरेर अर्को पठाउन सक्नुहुन्छ नि उहाँले चाहनुभयो भने त होइन। त्यस कारणले अलि सक्षम मान्छे राम्रो विवादित
अब संसदीय सुनवाई समितिमा नि ती दलका नेताहरू त हुन्छन् नि।
हुन्छन्, फेरि दुई तिहाई पुर्याउनु पर्छ र जुन प्रक्रिया अहिले अवलम्बन गरिएको छ ठोस रूपमा चाहिँ आएको उजुरीहरूलाई छानबिन गरेर त्यसलाई इस्टाब्लिस गरेर त्यसमा चाहिँ निर्णय गर्ने प्रक्रिया छैन, एउटा विधि पुर्याउने हिसाबले गरिएको छ। त्यसलाई पनि अलिक सशक्त बनाएर उहाँहरूले पनि एकाध क्यान्डिडेटमा उहाँहरूले चेक गरेर देखाउनु भयो भने भोलि पर्सि चाहिँ नि त्यो संसदीय सुनवाई समिति पनि जे उद्देश्यले गरियो, किन गरिएको संसदीय सुनवाई समिति भने एउटा त केही चिजहरू अब कसैको बिचमा विरुद्धमा केही चिज छ भने बाहिर आओस् होइन, र त्यो बाहिर राजदूतबाट गइसक्नु क्यान्डिडेट गएर गइसकेपछि आउँदा त देशकै बेइज्जत हुन्छ, यहीँ निस्कियोस् र त्यसमा चाहिँ जम्मै छानबिन गरेर मात्रै पठाउन पाएछ एउटा।
हजुर हजुर
दोस्रो चाहिँ त्यो कुनै जुनसुकै राजनीतिक दलले नियुक्ति गरे पनि त्यो संसदबाट अनुमोदन भएपछि मुलुक समग्रमा मुलुकको चाहिँ समर्थन प्राप्त भएको उम्मेदवार हो, त्यस कारणले त्यसले मुलुकलाई प्रतिनिधित्व गर्छ भन्ने चाहिँ जाओस् सन्देश भन्ने दुईवटा, यी दुईवटा कारणको लागि गरिएको।
हजुर हजुर।
तर अब रबर छाप लगाइदिने शीर्षबाट जे आयो त्यो लगाइदिएपछि त्यसको महत्त्व भएन नि त।
जस्तो अब दक्षिण एसियाका हाम्रा छिमेकी मुलुकहरू भारत, पाकिस्तान, बङ्गलादेश जस्ता राष्ट्रमा पनि परराष्ट्र सेवा र विश्वासीलाई राष्ट्रले स्वीकारेका व्यक्तिलाई मात्रै राजदूत बनाउने प्रचलन रहेछ, तर हाम्रोमा चाहिँ यो कार्यान्वयनमा आउन सकेन, किन होला?
अब राजदूत भनेको पद चाहिँ नि मुलुकलाई प्रतिनिधित्व गर्नुपर्ने र विशिष्टीकृत एउटा चाहिँ पेसा हो, वास्तवमा साँच्चै भन्यो भने कूटनीतिक पेसा हो नि।
हजुर
त्यसमा चाहिँ कुनै पनि पेसा, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ नि, तपाईँको पेसा मैले बसेर तपाईँको यस्तो काम गर्न सक्दिनँ होइन। त्यस्तै त्यो पेसामा जाने चाहिँ सर्टेन योग्यताहरू सर्टेन योग्यता चाहिन्छ। त्यस कारण त्यो विशिष्टीकृत भावनाले त्यो परराष्ट्रबाट चाहिँ नियुक्ति गर्ने चलन छ। एकाध पदमा कुनै कुनै देशमा अलि बढी प्रतिशत पनि होला, तर एकाध पदमा बाहेक धेरै देशले अहिले चाहिँ यो राजनीतिक नियुक्ति गर्ने प्रक्रिया हटि नै सकेको छ होइन।
हजुर
क्रमशः हट्दै हटाउँदै जानुपर्छ र यसलाई विशिष्टीकृत नै गर्नुपर्छ। यो त्यस्तो सेवा हो। राष्ट्रबाट सेवामा जाने मान्छेहरूको बिचमा त यस्तो विवाद भएको छैन नि।
हजुर
र एकाधजना जानुपर्छ भनेदेखि मुलुकले समाजले आदर गरेको उहाँले के गर्नुहुन्छ, ओहो यस्तो मान्छे पनि राजदूत जानुभएछ, ल कमसेकम चाहिँ नेपालको लागि के होला भन्ने आश गर्ने त्यो सम्बन्धित देशले पनि ल ए नेपालको लागि राम्रो मान्छे नेपालबाट आउनु भएको छ भन्ने उसलाई भान होस्, डिप्लोमेटिक कम्युनिटीले पनि रेस्पेक्ट गरोस्, अनि त्यसपछि त्यसबाट चाहिँ काम लिन सकिन्छ नि। अब यो मान्छे गएको मान्छेले अब यो कस्तो विवादास्पद मान्छेहरू गइदियो भने त त्यसको चाहिँ महत्त्व हुने भएन नि।
हजुर आचार्यजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक।
96.1 Kantipur FM.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजदूत सिफारिसमा देखिएको विवाद र खास गरी यसले अन्तर्राष्ट्रिय जगतमा पार्ने प्रभावका सम्बन्धमा केन्द्रित रहेर पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर
धेरै श्रोताका प्रश्न छ अहिले मसँग, मेरा पनि केही बाँकी नै छन्। एकदमै संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु।
हजुर।
सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। नवराज पाण्डेले सोध्नु भएको छ चण्डौलबाट, भारतीय परराष्ट्र नीतिबाट प्रशिक्षित व्यक्तिले गर्दा नै नेपाली नीति प्रगतिशील हुन नसकेको भनेर आलोचना भइरहन्छ, कर्मचारी तन्त्रमा भारतीय प्रभाव पनि परेको छ कि भनेर सोध्नु भएको छ।
होइन, अब भारतको कतिपय कुराहरू, कूटनीतिक कुराहरू अथवा चाहिँ नि उहाँहरूको ब्युरोक्रेसी सञ्चालन गर्ने कुराहरू, कतिपय कुराहरू हामीले सिक्नु पनि पर्छ। त्यस कारणले सिक्नलाई उनीहरूको पद्धति, कूटनीति कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। त्यस कारणले सिक्नलाई के खराब भएन, उहाँहरूको प्रभाव र उनीहरूको चासोबाट हामी निर्देशित हुनु हुँदैन। त्यस कारणले त्यो तपाईँले यदि त्यो दोस्रो भन्नुभयो भने त्यो गलत हो। यदि पहिलो चाहिँ मैले भनेको जस्तो चाहिँ उनीहरूले गर्न चाहेका कुराहरू उनीहरूले सफल रूपमा कूटनीति अन्तर्राष्ट्रिय रूपमा गरिरहेछन् भने हामीले पनि केही सिक्न सकिन्छ, सिक्नुपर्छ, त्यो त्यतापट्टिबाट पो जोड गर्नुपर्छ।
हजुर हजुर। राजेश यादवले सोध्नु भएको छ जनकपुरबाट, मधेसी मूलका व्यक्ति चाहिँ राजदूत नियुक्तिमा पर्न नसक्नुको कारण के होला भनेर सोध्नु भएको छ।
यसमा त मलाई के लाग्छ भने सबभन्दा पहिलो अघि मैले भने नि संविधानमा चाहिँ नि समावेशी सिद्धान्तको आधारमा नियुक्ति गर्नुपर्छ भने हुनाले समावेशी अब भागबन्डा चाहिँ नि गरेर राजनीतिक दलहरूमा जसलाई हामीले सहमति भनौँ अथवा गर्दाखेरि राजनीतिक दलले आफ्नो भागमा परेको सबै राजदूतमा चाहिँ नि समावेशी गर्नुपर्ने।
हजुर
अब एकाधवटा नियुक्ति भएको जस्तै अब मधेसी दलबाटै सिफारिस गएको भनिएको एकजना क्यान्डिडेट पनि अब मधेसी मूलको हुनुहुन्न। त्यसले गर्दाखेरि यो चिजहरूले अलिकति उहाँहरूको स्वस्थ ढङ्गले नियुक्ति नहुँदाखेरि र समग्रमा नहेरिने आफ्नो पार्टीको आफ्नो भित्रमा हेर्दाखेरि यो छुट हुन गएको त्यो राम्रो भएन। वास्तवमा मुलुकलाई समग्रमा प्रतिनिधित्व गर्दाखेरि सबै जात जाति समूह क्षेत्रको चाहिँ लिङ्गको कुराहरू चाहिँ आउनुपर्छ भन्ने यत्रो सिद्धान्त निर्माण भइसकेपछि यसमा अलिकति ध्यान नपुगेकै देखिन्छ।
हजुर। मेघराज पौडेलले सप्तरी र टीकाराम अधिकारीले नेपालगञ्जबाट सोध्नु भएको छ, विज्ञहरूले कुनै स्थान नपाउने राष्ट्रिय नीतिमा अब देशको हविगत के होला भनेर सोध्नु भएको छ। उहाँहरूले विज्ञहरूले मापदण्ड बनाएर राज्यलाई दिएको कुनै निर्देशन दिएका हुँदैनन्, विज्ञहरू सधैँ मुखदर्शक मात्रै बन्ने हो भनेर सोध्नु भएको छ।
होइन, अब विज्ञहरूले भन्नाले अब यदि हामीलाई पनि विज्ञ नै भन्ठानेको हो भनेदेखि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब यस विषयमा ज्ञानको अभाव चाहिँ होइन, यो कसो गर्नुपर्छ भन्ने थाहा नभएर अघि मैले पनि भनेको थिएँ त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थाहा छ, यो राजनीतिक निर्णय गर्ने प्रक्रियालाई पनि थाहा छ, तर उहाँ चाहिँ क्राइटेरियामा आधारमा बाँधिन चाहनुहुन्न, उहाँ मुक्त हिसाबले आफूले चाहिँ फ्रिली चाहिँ नियुक्ति गर्न चाहनुहुन्छ। त्यसको चाहिँ रिजल्ट नतिजा त्यही नै हो। यदि विज्ञहरूले दिएको राय सुन्ने परम्परा भएको भए अथवा चाहिँ पहिले राय लिने नै परम्परा छैन, त्यसपछि दिएको सुन्ने अथवा भनेको सुन्ने परम्परा छैन।
हजुर
हामीले यस्तो बेला बेलामा कति कतिचोटि भनिरहेको हुन्छ, त्यो कुरा सुनिएको हुँदैन। त्यस कारणले अरू कति पनि तहमा त्योभन्दा पनि मलाई त विज्ञभन्दा पनि त दोस्रो चरण पहिले परराष्ट्र मन्त्रालयबाट लिनु पऱ्यो नि सल्लाह त। परराष्ट्र मन्त्रालयको संलग्नता छैन, परराष्ट्र मन्त्रालयले चाहिँ नि यो यो क्राइटेरिया हुन्छ यसरी गर्नुपर्छ भनेर त परराष्ट्र मन्त्रालयले त्यसको लागि त जिम्मेदारी जवाफदेही बोक्ने त त्यो हो नि। उसलाई चाहिँ उपेक्षा गरेर अब इभन मन्त्रीकै पनि भूमिका नहुने गरेर राजदूत नियुक्ति गरिदिएपछि त अरू कुनै पनि नियुक्ति अथवा केहीमा पनि त्यो निर्णय गर्ने प्रक्रिया चाहिँ त्यस्तो त्रुटिपूर्ण छ। किनभने अब कुनै एभिडेन्समा आधारित अथवा कुनै चाहिँ नि योग्यतामा आधारित प्रणाली हामीले बनाएको छैनौँ नि।
हजुर। सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, भागबण्डाका आधारमा भएका नियुक्तिको आधारमा राजदूतहरूले के काम गर्लान् भनेर हामीले अपेक्षा गर्ने, नेपालको सेवा भन्दा पनि ऐस आरामका लागि यो जागिर आकर्षक बन्दै गइरहेको छ भन्ने भान भइरहेछ भनेर सोध्नु भएको छ। अलि व्यङ्ग्य पनि गर्नुभएको छ उहाँले।
उहाँले भन्नुभएको ठिक। अब जसलाई चाहिँ नि सकारात्मक रूपमा भन्यो भने गठबन्धन सरकारमा बसेका राजनीतिक दलहरूको बिचमा सहमतिबाट चाहिँ तपाईँले आफूले कतिजना नियुक्ति गर्ने भनेर गर्नु परम्परा ठिकै हो, किनभने त्यसलाई सहमति हुन्छ सबैको बिचमा र सबै पार्टीहरूको चाहिँ त्यो प्रतिनिधित्व हुन्छ भन्ने हिसाबले ठिकै हो। तर त्यसको नकारात्मक प्रयोग जसलाई भागभन्डा इत्यादि भनिन्छ अथवा चाहिँ नि आफ्नो कार्यकर्ताहरूलाई चाहिँ रिवार्ड गर्ने हिसाबले परिन्छ, त्यो चाहिँ गलत प्रक्रिया हो। त्यसको चाहिँ नि अब भागभन्डा नै हुनु अथवा बाँडफाँडै हुनु खराब होइन मेरो विचारमा। खराब चाहिँ के हो भनेदेखि त्यो जुन आफ्नो भागमा परेका नियुक्तिहरूको बारेमा पारदर्शिता नहुनु र त्यस बारेमा चाहिँ नि जवाफदेही उहाँले कहीँ दिनु नपर्ने, एकैचोटि मिडियाबाट नाम आएपछि त्यसमा चाहिँ बदनाम हुनुपर्ने र त्यसबाट चाहिँ मात्रै अन्त्यबाट उहाँहरू सचेत हुने जुन प्रक्रिया निर्माण त्यो खराब हो।
हजुर। सूर्यप्रसाद यादवले सप्तरीबाट र ऋषिकान्त राउतले राजविराजबाट सोध्नु भएको छ, राजदूत नियुक्तिको परीक्षा लोकसेवाबाट गर्दा के होला, नियुक्तिमा बारम्बार देखिएको त्रुटिको जिम्मेवारी चाहिँ को हो भनेर सोध्नु भएको छ उहाँले।
लोकसेवा नै चाहिँ होइन, तर छनौट समिति बनाएर जसरी चाहिँ अघि मैले उदाहरण दिएको थिएँ नि राष्ट्र ब्याङ्कको गभर्नरको अथवा अरू कुनै त्रिवीको उपकुलपतिको, अब त्यस्तो चाहिँ नि छनौट समिति बनाएर छनौट समितिले नाम चाहिँ पेस गर्नुपर्ने, दोब्बर सङ्ख्या अथवा तेब्बर सङ्ख्यामा नाम पेस गर्नु, त्यसबाट मात्रै छान्न पाइने, किनभने त्यो सर्टेन योग्यताहरू तोकेर त्यस्तो चिज चाहिँ सकिन्छ भने ऐनै बनाएर नभए पनि मन्त्रीपरिषदको निर्णयबाट मात्रै पनि यो सुधार गर्न सकिन्छ। त्यस कारणले लोकसेवा जाँचै नगरे पनि कमसेकम खुला प्रतिस्पर्धा, खुलापन प्रोसेसलाई खुला गर्नुपर्छ कमसेकम, त्यो मलाई लाग्छ।
श्यामप्रसाद शाहले सप्तरीबाट सोध्नु भएको छ, सरकार फेर्ने बित्तिकै राजदूत पनि बर्खास्तीमा पर्ने परिपाटीलाई कसरी परिवर्तन गर्ने होला भनेर सोध्नु भएको छ। उहाँले भारतमा नियुक्त राजदूतका विषयमा अलिकति जोड्न खोज्नु भएको छ। एउटा सरकारले, म पनि जोड्छु यसमा, एउटा सरकारले नियुक्त गर्ने, अर्को सरकारले त्यसलाई फिर्ता बोलाउने कूटनीतिक क्षेत्रमा चाहिँ खास यसले कस्तो प्रभाव पार्ला?
एकदमै नकारात्मक प्रभाव हुन्छ। एक त छिटो छिटो राजदूत भइरहने र राजदूत भएको राजदूत चाहिँ सरकारले फर्काइदिने, अर्को राजदूत पठाउँदाखेरि देशको तर्फबाट नगएर कुनै पार्टीको तर्फबाट आएको रहेछ भन्ने यस्तो भान हुनसक्छ। त्यस कारणले चाहिँ त्यो राजदूतहरू जाँदाखेरि एउटा त संसदीय सुनवाईबाट एप्रुभ भएर संसदबाट पारितबाट जानुभएको हुन्छ होइन। त्यसरी सरकार फेर्दाखेरि तुरुन्त फेर्नु हुँदैन। अब ठुलो परिवर्तन, रेजिमै परिवर्तन भयो, अब देशमा चाहिँ त्यो अर्थ लगाउन नै नसकिने खालको चाहिँ राजदूत नियुक्ति पहिलाको छ भने नियुक्ति गर्ने ठिकै हो, तर सामान्य प्रक्रियामा र सरकार मात्रै परिवर्तन हुँदाखेरि राजदूत परिवर्तन गरिहाल्नु हुँदैन।
हजुर।
त्यसैको लागि चाहिँ राजनीतिक दलको कार्यकर्ता अथवा राजनीतिक दलको सदस्य पठाउनु हुँदैन। राजनीतिक दलले सिफारिस गर्ने ठिकै हो, तर उहाँले चाहिँ सिफारिस गर्दाखेरि अलिकति न्युट्रल छवि भएको, जस्तो सुकै सरकारमा आए पनि काम गर्न सक्ने त्यस्तो खालको मान्छे पठाइदिनु भयो भनेदेखि के हुन्छ, त्यो मान्छे चाहिँ नि अलि त्यहाँ स्थायित्व हुन्छ कूटनीतिक रूपमा र अलि यसको नकारात्मक प्रभाव घट्छ।
अन्त्यमा डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट र श्याम खतिवड़ाले सुनसरीबाट सोध्नु भएको छ, आर्थिक चलखेलका आधारमा नियुक्ति प्रक्रिया चल्छ भन्ने आरोपमा कतिको सत्यता छ? कूटनीतिको जानकारी नै नभएका व्यक्तिलाई नियुक्ति गर्दा देशको इमेजमा चाहिँ कतिको प्रभाव पारिरहेछ भनेर सोध्नु भएको छ उहाँले। खास गरी आर्थिक चलखेलमा अलिकति जोड दिनु होला।
मैले भने नि अघि पारदर्शिता छैन। जो उम्मेदवारहरूको नामहरू क्यान्डिडेटहरू अहिले आयो, एकाध राम्रो राम्रो क्यान्डिडेट बाहेक अरू उहाँहरू के आधारमा आउनुभयो त, उहाँहरू आउनुको पछाडि चाहिँ के छ त्यसको लागि चाहिँ नि भन्ने कुराको पारदर्शिता छैन। त्यसका पारदर्शिता नभएपछि सबै कुराहरू सम्भावना हुन्छ। त्यो कुराहरूलाई चाहिँ नि अब त्यही भएर यो विवाद बढी भएको पनि हो। त्यस कारणले मैले आर्थिक चलखेलै भन्ने कुरा बारेमा म अथेन्टिक रूपमा भन्न सक्दिनँ, तर पारदर्शिता छैन, नहुँदाखेरि सबै किसिमका चलखेलहरू हुन सक्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नु।
हजुर, यहाँले कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी।
हवस् त आजका लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले राजदूत सिफारिसमा देखिएको विवाद र यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पार्ने प्रभावका सम्बन्धमा केन्द्रित रहेर पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यसँग कुराकानी गऱ्यौँ। हामीले भारतीय यो कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण र म अनिल विदा माग्छौँ। नमस्कार।